केही समय यता इस्कोन नामको एउटा धार्मिक संस्थाले नेपाली हिन्दू समाजमा श्री कृष्ण र शिव चाहिँ फरक फरक हुन् भनेर जुन खालको अवधारणा पेल्न खोज्दैछ, त्यो अवधारणा नितान्त असहिष्णु प्रकारको छ। यसले शिवलाई आराध्य देवता मान्नेहरूको भक्तिमा, उनीहरूको चाहिँ आस्थामा, उनीहरूको विश्वासमाथि चोट पुर्याइराखेको छ भने यो नेपालको जुन पहाडी भूभाग छ पूर्वदेखि पश्चिमसम्म, जहाँका मानिसहरूले सबैभन्दा बढी भगवान शिवको उपासना गर्दछन्, ती मानिसहरूको अपमान पनि गरिराखेको छ र नेपाली समाजमा नराम्रो तरिकाले एउटा भ्रमको खेती गर्दैछ कि श्री कृष्ण मात्रै परम तत्त्व हुन्, अरू कोही पनि परम तत्त्व होइन। साँच्चीकै श्री कृष्ण मात्रै परम तत्त्व हुन् या शिव पनि परम तत्त्व हुन्? र जसरी इस्कोनको दाबी रहने गरेको छ, श्री कृष्ण मात्रै ठुला हुन्, शिव चाहिँ साना हुन्, शिव चाहिँ बद्ध जीव हुन्, शिवले मोक्ष दिन सक्दैनन्, कृष्णले मात्रै मोक्ष दिन सक्छन् भनेर त्यो दाबी कतिको सत्य छ या त्यो दाबी मिथ्या भाषण हो? हाम्रो शास्त्रले मिथ्या भाषणलाई पाप भनेको छ। यदि इस्कोनको यो दाबी मिथ्या भाषण साबित भयो भने यो इस्कोनका मानिसहरू पापी हुन् र यी पापीहरूले यो पापको सजाय भोग्ने नै छन् भन्ने मेरो विश्वास रहेको छ। अब हामी प्रमाणतिर जाउँ, को ठुलो रहेछ त, भगवान शिव ठुला कि भगवान श्री कृष्ण ठुला? त्यसको लागि हामी शास्त्रबाटै प्रमाण हेरौँ र मैले यसको लागि श्री शिव महापुराण र श्रीमद् भागवत गीताका केही श्लोकहरूलाई आधारको रूपमा लिएको छु। पहिलो म उच्चारण गर्न चाहन्छु श्री शिव महापुराण रुद्र संहिता सती खण्डको अध्याय 43 को श्लोक 12। त्यहाँ के भनिएको छ, के भन्नुभएको छ त भगवान शिवले भने, अहम ब्रह्मा च विष्णुश्च जगतः कारणम परम आत्मेश्वर उपद्रष्टा स्वयं दृग विशेषण। अर्थात् यो जगतको परम कारण म नै हुँ, यानि कि ब्रह्मा र विष्णु म नै हुँ। ब्रह्मा भने पनि मै शिव हुँ, विष्णु भने पनि मै शिव हुँ। म सबैको आत्मा हुँ, जति पनि यहाँ प्राणीहरूको आत्मा हो सबै शिव नै हो र ईश्वर पनि शिव हो, साक्षी पनि शिव हो, स्वयं प्रकाशित पनि कोही छ भने त्यो शिव नै हो तथा निर्विशेष केही छ भने त्यो पनि शिव नै हो। यसको तात्पर्य के हो त भन्दा यो ब्रह्माण्डको जब सिर्जना हुन्छ, यहाँनिर कार्य अनुसार ईश्वरका नाम फरक मात्रै हुन्। ईश्वर शिव हुन् र शिवको कार्य अनुसारका नाम फरक फरक छन्। त्यो के त भन्दा जब ब्रह्माण्डको सिर्जना हुन्छ शिव नै ब्रह्मा भनेर चिनिन्छ र जब ब्रह्माण्डको पालन भइराखेको छ अहिले त अहिले शिवलाई नै हामी विष्णु भनेर चिनिराखेका छौँ। अहिले पालनको समय हो यो। जब यो सृष्टिको संहार हुनेछ, जब महाप्रलयको अवस्था आउनेछ, त्यस बेला रुद्र भनेर हामी शिवलाई नै चिन्नेछौँ। यानि तत्त्व एउटै हो, नाम फरक हुन्, किनभने काम फरक छन्। अब यही विषयलाई हामीले भागवत गीतामा हेरौँ कसरी त्यहाँ भनिएको छ। भगवत गीता अध्याय 10 हेर्नुहोला, यहाँ श्लोकहरूको क्रम मिलाए छैन, कृपया तपाईहरूले क्रम मिलाएर हेर्नुहोला। रुद्राणाम शङ्करश्चास्मि भन्नुभएको छ, शङ्कर चास्मि। यसको अर्थ चाहिँ के हो भने रुद्रहरूमा म नै शङ्कर हुँ। यो अध्याय 10 श्लोक 23 हो। त्यसपछि अध्याय 10 कै श्लोक 21 मा के भन्नुभयो त, म नै विष्णु हुँ भन्नुभएको छ श्रीकृष्ण भगवानले। त्यसपछि श्लोक 29 अध्याय 10 कै उहाँले के भन्नुभयो, सम्पूर्ण अस्तित्वको बीज म नै हुँ। सम्पूर्ण अस्तित्व भनेपछि यहाँ भएका साराका सारा ब्रह्माण्डहरू, अनन्त ब्रह्माण्डहरू जे जति छ सबैको बीज, सबैको उद्गम स्थल, सबैको मूल स्रोत, मूल आधार को हो त भन्दा श्री कृष्ण हुनुहुन्छ। त्यसपछि श्लोक 33 मा हेरौँ, सृष्टिकर्ता ब्रह्मा म नै हुँ, रुद्र पनि मै हुँ श्रीकृष्णले भन्नुभएको छ, विष्णु पनि मै हुँ भन्नुभएको छ र ब्रह्मा पनि मै हुँ भन्नुभएको छ। अनि श्लोक 34 मा सर्वभक्षी मृत्यु पनि म नै हुँ भन्नुभएको छ उहाँले। भने श्लोक 31 मा म नै राम हुँ भन्नुभएको छ र अध्याय 8 को श्लोक 4 मा परमेश्वर नै म हुँ भन्नुभएको छ। मैले भन्न खोजेको के हो भने शिव पुराणको चाहिँ रुद्र संहिता सतीदेवी खण्डमा भगवान शिवले ब्रह्मा पनि मै हुँ, विष्णु पनि मै हुँ, ईश्वर पनि मै हुँ, साक्षी पनि मै हुँ, आत्मा पनि मै हुँ, निर्विशेष पनि मै छु र स्वयं प्रकाशित पनि मै छु भन्नु र अध्याय 10 मा भगवान श्री कृष्णले मनै ब्रह्मा, मनै रुद्र, मनै विष्णु, मनै राम, मनै परमेश्वर, मनै सबै अस्तित्वहरूको बीज हुँ भन्नुमा के फरक छ? के फरक देख्छन् यो इस्कोन लगायतका पाखण्डी समुदायहरूले? कुनै फरक छ? तपाईँ शिव तत्त्व भन्नुहोस्, तपाईँ कृष्ण तत्त्व भन्नुहोस्, जब तपाईँ शरीरमा आउनुहुन्छ शरीरमा विभेद देखिन्छ, तर जब आत्माको तपाईँ विचरणमा जानुहुन्छ, आत्माको जब तपाईँ विचार गर्न थाल्नुहुन्छ, चिन्तन गर्न थाल्नुहुन्छ, त्यो आत्मतत्त्वमा कुनै फरक छैन। तर यहाँ समाजमा, नेपाली समाजमा, हिन्दू समाजमा आत्मतत्त्व पनि फरक छ भनेर विष घोल्ने प्रयास हुँदैछ र यस्ता विष घोल्ने प्रयासहरूमा अहिले मुख्य भूमिका निभाइरहेको छ इस्कोनले। त्यसकारणले इस्कोनका महाविद्वानहरूलाई मेरो अनुरोध के हो भने, हो रसिया लगायतका पश्चिमा जगतमा तपाईँले जुन गर्नुभएको छ त्यसको लागि तपाईँहरूलाई नमन छ, तपाईँहरूलाई हात जोडेर नमस्कार छ। धेरै राम्रो काम गर्नुभयो, वैदिक धर्मलाई स्थापना गर्नुभयो, म्लेच्छहरूलाई आर्य बनाइदिनु भयो। उनीहरूको माझमा हिन्दू धर्म नै सर्वोत्तम धर्म हो, हिन्दू धर्मग्रन्थ नै सर्वोत्तम धर्मग्रन्थ हुन् भनेर तपाईँहरूले स्थापित गर्नुभयो, प्रमाणित गर्नुभयो। तर नेपाली समाजमा चाहिँ यो शिवभन्दा कृष्ण ठुलो भनेर जुन खालको विष घोल्ने काम हुँदैछ, कृपया यो काम नगर्नुहोस्। यो एकदमै गलत काम हो। तत्त्व भनेको कृष्ण पनि उही तत्त्व हो, विष्णु पनि उही तत्त्व हो, शिव पनि उही तत्त्व हो, ब्रह्मा पनि उही तत्त्व हो, फरक छैन। यदि फरक हुन्थ्यो भने भगवान शिवको बोली र भगवान श्री कृष्णको बोली एउटै हुने थिएन। अब अझै अगाडि गएर हेरौँ हामी ओमको सन्दर्भमा यहाँनिर, किन ओम त मूल मन्त्र हो, बीज मन्त्र हो, सृष्टिको आधार भनिन्छ ओमलाई। भने ओमको सन्दर्भमा पनि भगवान श्री कृष्णले के भन्नुभयो त अध्याय श्लोक 25 मा, अध्याय 10 को श्लोक 25 र अध्याय 9 को श्लोक 17 मा म नै ओमकार हुँ, यानि कि श्री कृष्ण भगवान नै स्वयं ओम हुनुहुन्छ। अब भगवान शिवले के भन्नुभएको छ त्यो पनि हेरौँ। श्री शिव महापुराण विद्येश्वर संहिता अध्याय 17 श्लोक 14 र 15 मा अ माने शिव स्वयं, उ माने शक्ति र म माने शिव र शक्तिको संयोजन यानि कि परमेश्वर। भनेपछि ओम भन्नु नै शिव परमेश्वर। श्री कृष्णले भन्नुभयो म नै ओम हुँ र श्री शिव महापुराणले के भन्दैछ त शिव नै ओम। भनेपछि यहाँ पनि के फरक रह्यो त? श्री कृष्ण नै ओम हुनुहुन्छ, भगवान शिव नै ओम हुनुहुन्छ, यहाँ पनि केही फरक रहेन। अब शिव शब्दको हामी अर्थ खोतलौँ, त्यसपछि कृष्ण र शिवमा के फरक छ भन्ने यो पाखण्डीहरूले जुन भ्रम फैलाएका छन् त्यो भ्रम च्यातिने छ कि यहाँनिर। शिव महापुराणको विद्येश्वर संहिता नै हो यो पनि, अध्याय 18 को श्लोक 76 र 77 मा शिव शब्दको अर्थ दिइएको छ क्या। स भनेको नित्य आनन्द, नित्य आनन्द जो कहिले खतम हुँदैन, निरन्तर रहिरहन्छ, त्यो भनेको के हो त परमेश्वर आफै हो। ई भनेको पुरुष यानि आत्मा यहाँनिर है। त्यसपछि व भनेको के त अमृत स्वरूपा शक्ति यानि कि प्रकृति। भनेपछि ईश्वर, आत्मा र प्रकृतिको जुन संयोजन छ त्यो नै शिव हो। भनेपछि प्रकृति र आत्मा त ईश्वरबाट निस्केर आएका हुन् भन्ने हामीलाई थाहा छ। श्री कृष्ण भगवानले नै त्यही भन्नुभएको छ, मबाट नै जीवात्मा र प्रकृतिहरू छुट्टिएर गएका हुन् भन्नुभएको छ। शिवले पनि के भन्नुभएको छ, प्रकृति र आत्माको संयोजन नै म हुँ यानि कि शिव हुँ। भनेपछि के भेद छ यहाँनिर शिव र कृष्णमा? कसरी अनि यहाँ शिवभन्दा कृष्ण ठुला भन्ने हल्ला हामी फैलाउँदैछौँ? यो त के भने हाम्रो शास्त्रको जुन मूल मर्म छ त्यो मर्ममाथि नै इस्कोनले प्रहार गर्दैछ क्या, जानी बुझी प्रहार गर्दैछ र यस्तो प्रहार गर्नेहरूलाई पातक लाग्छ यानि कि पाप लाग्छ। त्यसैले इस्कोन पाखण्डको समुदाय बन्दैछ, पापीहरूको जमात बन्दैछ, बेलैमा होसियार हुनुहोस्। अब अर्को हेरौँ, शिवकै अर्थ हेरौँ हामी अझै। यो विद्येश्वर संहिता अध्याय 18 नै हो, पुरै पढ्नुपर्छ यो, कि 8वटा बन्धन छन्। त्यो 8वटा बन्धन के हुन् त भन्दाखेरि प्रकृति, बुद्धि, 3 गुणयुक्त अहंकार भनेको सद्गुण, रजगुण, तमगुण, त्यसपछि पञ्चतन्मात्रा अग्नि, जल, वायु, पृथ्वी, आकाश। यो 8वटा जो तत्त्वहरूको समूह छ, यो समूहले आत्मालाई बाँधेर राखेको छ। कसरी त भन्दा यो शरीर छ, शरीरभित्र आत्मा छ र बाँधिएको अवस्थामा छ, त्यसैले यसलाई बद्ध जीव भनिन्छ, किनभने बाँधिएको छ। र यो आत्माले जब यो 8वटा तत्त्वको समूहमाथि विजय हासिल गर्छ, नियन्त्रण हासिल गर्छ, त्यसपछि यो स्वतन्त्र हुन्छ र यो स्वतन्त्र भएपछि यसलाई मुक्त जीव भनिन्छ क्या। र भगवान शिव को हुनुहुन्छ त भने भगवान शिव चाहिँ यो आठवटा बन्धनको जुन चक्र छ, यो चक्रदेखि माथि रहेर यो आठवटा बन्धनको चक्रमाथि शासन गर्ने तत्त्व हुनुहुन्छ। त्यसैले उहाँलाई शिव भनियो, मैले माथि पनि भनेको थिएँ। अब श्री कृष्णले यो सवालमा के भन्नुभएको छ, उहाँको पनि भनाइ हेरौँ हामी। गीता अध्याय 7 श्लोक 12 मा तीन गुण मेरै शक्तिबाट प्रकट हुन्छन्। शक्ति भनेको प्रकृति, तीन गुण भनेको सत रज तम। मैले अघि भगवान शिवले जुन कुरा भनिराख्नु भएको छ, अब श्री कृष्णले त्यही कुरो यहाँ भनिराख्नु भएको छ। तर म प्रकृतिको गुणको अधीनमा छैन, यानि कि यो तीनटा गुणको अधीनमा म छैन, मेरो अधीनमा यो तीनटा गुण छन्, यिनीहरूमाथि म शासन गरिरहेको छु, यिनीहरूमाथि म शासन गर्दैछु। भनेपछि श्री कृष्ण र श्री शिवमा के फरक रह्यो? कहाँनिर तपाईँले शिवभन्दा कृष्ण ठुलो भनेर देख्नुभयो? कुन शास्त्र तपाईँले पल्टाउनु भयो? तपाईँले समाजमा के चाहिँ म्यासेज दिन खोजेको? तपाईँ धार्मिक समुदाय भएपछि कमसेकम सबै धर्मशास्त्रको निचोड समाजलाई दिउँ न, हैन? अब श्री शिव र श्री विष्णु यानि कि श्री कृष्ण बीचमा विभेद देख्नेहरूको बारेमा शिव पुराणले के भनेको छ त, त्यसको बारेमा पनि हामी थाहा पाइराख्नुपर्छ। श्री शिव महापुराण रुद्र संहिता सतीदेवी खण्ड अध्याय 43 को श्लोक 17 छ, म त्यो वाचन गर्छु यहाँनिर। यह करोति त्रिदेवेषु भेद बुद्धिम नराधम नरकेश बसेन्नूनम यावदा चन्द्र तारकम। जबसम्म चन्द्रमा र तारा रहन्छन् तबसम्म त्यो व्यक्ति नरकमा खस्दछ, त्यसलाई पातक लाग्दछ, जसले त्रिदेव शिव, विष्णु र ब्रह्मामा फरक देख्दछ। त्यसैगरी उहाँले एउटा अर्को चाहिँ के भन्नुभएको छ त भन्दा यही अध्यायको श्लोकहरूको निरन्तरतामा विष्णुको भक्त बनेर मेरो अपमान गर्ने यानि कि शिवको अपमान गर्ने र शिवको भक्त बनेर विष्णुको अपमान गर्ने जति पनि छन् ती सबै पाखण्डीहरू हुन्। तिनीहरूले कहिले पनि आत्मशान्ति महसुस गर्दैनन्। आत्मशान्ति कसले महसुस गर्छ त भन्दा जसले हामी तीनवटै एउटा समष्टि हौँ, हामी तीनवटै एउटै तत्त्व हौँ भनेर जसले बुझ्छ त्यसले मात्रै आत्माको शान्ति महसुस गर्छ भनेर भगवान शिवले भन्नुभएको छ। र आत्माको शान्ति महसुस नगरी त कोही पनि समाधिको अवस्थामा पुग्न सक्दैन र समाधिस्थ अवस्थामा नपुगिकन कुनै पनि वैदिक मतावलम्बीले मोक्ष प्राप्त गर्न सक्दैन। त्यसकारण समाजमा शिवभन्दा कृष्ण ठुलो, कृष्णभन्दा शिव ठुलो भन्ने एउटा यो जुन भ्रमको खेती हुँदैछ, पाखण्डको खेती हुँदैछ, यो खेती बन्द गरौँ र शास्त्रहरूको मूल मर्मलाई समाजमा फैलाउने काम गरौँ, मूल मर्मलाई समाजमा दिने काम गरौँ।